नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यही अवस्थामा छ नेपालमा भ्रष्टाचारको गति। यस्तै भएको छ। तनहुको भानु नगरपालिकाको कार्यालय सार्न भएको चलखेलमा गत असोज 22 गते हामीले भानु नगरपालिकाको कार्यालय सार्न लागि बारेको प्रसङ्ग उठाएका थियौँ। सर्वोच्च अदालतले समेत हाललाई कार्यालय नसार्न अन्तरिम आदेश दिएको छ, तर नगरपालिकाको आफ्नो भवन हुँदा हुँदै भाडामा अर्को भवन सारिएको छ। नगरपालिकाका मेयरले सेवा विस्तार गरिएको दावी गरे पनि स्थानीय भने भन्सारस्थित सहरी विकास आयोजनाबाट मात्र काम गर्ने गरेको बताएका छन्। स्थानीयले पठाएको गुनासोको आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट। भूमाफियाको प्रभावमा परेर नगरपालिकाका मेयरले नै हाल रहेको स्थानबाट कार्यालय सार्न खोजेको स्थानीयको आरोप छ। हामीले गत असोज 22 गते यो प्रसङ्ग कार्यक्रम कल 24 मा उठाएका थियौँ। हाल वडा नम्बर 2 स्थित फुस्रेटारमा रहेको नगरपालिकाको कार्यालय गत असोज 1 गतेबाट वडा नम्बर 1 स्थित भन्सारमा रहेको सहरी विकास आयोजनाको भवनबाट 3 वर्षको लागि भाडामा लिएर काम कारवाही सुरु भएको छ। तर यता कार्यालय सार्न भइरहेको चलखेल विरुद्ध सर्वोच्च अदालतले पनि तत्काल नसार्न अन्तरिम आदेश दिएको छ। तर पनि सर्वोच्च अदालतको अवज्ञा गर्दै नगरपालिकाको काम चलिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19(4 मा सभाको बैठक बस्ने मिति, समय र स्थान, बैठकको कार्यसूची सहितको सूचना बैठक बस्ने दिनभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्ष वा प्रमुख प्रशासकीय अधिकृतले सभामा सबै सदस्यलाई पठाउनु पर्नेछ। गण्डकी प्रदेश सभाले निर्माण गरी प्रदेशभित्र बहाल रहेको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 मा बैठक सम्बन्धी व्यवस्था छ। त्यसमा सभाको अधिवेशन कार्यपालिकाको केन्द्र रहेको स्थानमा अध्यक्षले तोके बमोजिम बस्ने, अधिवेशन बोलाइएको सूचना अध्यक्षले प्रत्येक सदस्यलाई दिनुपर्ने कानुनी व्यवस्थाको उल्लङ्घन गरी 3 दिने तालिम भन्दै बैठक बोलाएर उक्त तालिममा भएको निर्णयलाई नगर प्रमुखले नगरसभाको निर्णय भन्दै नगरपालिकाको कार्यालय सार्न लागेको प्रति स्थानीयले घोर आपत्ति जनाएका छन्। स्थानीयहरूले भूमाफियाको चलखेलमा परेर नगर प्रमुख उदयराज गौलीले यस्तो गलत निर्णय गरेको बताएका हुन्। दर्शक महानुभाव, हामीले भानु नगरपालिकाको यो फलोअप रिपोर्ट पठायौँ, जुन देखायौँ। फलोअप रिपोर्टमा हामीले तपाईहरूलाई यो जानकारी गरायौँ कि सर्वोच्च अदालतको आदेशसम्म पनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले जहाँ छ त्यहीँबाट सेवा सञ्चालन गर्नु, कार्यालय अन्त नसार्नु भनेर आदेश दिँदा पनि अदालतको आदेशलाई समेत अवज्ञा गरिएको छ। र हामी यस विषयमा थप जानकारी लिने कोसिस गर्नेछौँ। यदुनाथ खनाल वरिष्ठ अधिवक्ता यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यदु सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
हस्, धन्यवाद छ, धन्यवाद छ।
सर, जस्तो अब यो भानु नगरपालिकाको हामीले एउटा विषय लगातार उठाइरहेका छौँ र सर्वोच्च अदालतले दिएको आदेश नै त्यहाँ कार्यान्वयन भएको छैन। त्यो आदेशमा के थियो सर?
भानु नगरपालिकाको केन्द्र सार्ने सन्दर्भमा साबिकदेखि भइराखेको फुस्रेटारबाट अन्त सार्ने भन्ने किसिमको जुन एउटा बडो बदनियतपूर्ण छलकपटपूर्ण तरिकाबाट निर्णयमा घुसाइएको विविध शीर्षक राखेर त्यो नि पाना थपे जस्तो देखिन्छ। त्यसरी चाहिँ मान्छेलाई झुक्क्याएर एउटा तालिम भनेर आएका मान्छेलाई पाना थपेर एउटा निर्णय भयो भन्ने बनाएर विविध शीर्षकमा माथि प्रस्तावमा पनि छैन। यद्यपि के छ भने हेर्नुहोस्, यसो नगरसभा बोलाउँदाखेरिमा अग्रिम सूचना दिनुपर्ने 7 दिन र 7 दिनको सूचना दिएर उनीहरू उपस्थित हुनुपर्ने अवस्थामा एजेन्डासहित दिनुपर्ने एजेन्डा विहीन रूपमा बैठक बोलाइयो र छल कपटपूर्ण तरिकाबाट त्यहाँ चाहिँ त्यो विविध शीर्षकमा प्रस्ताव राखिएछ, त्यो प्रस्ताव त भित्र घुसाइएछ। यसरी जुन एउटा थियो, जुन एउटा स्पष्ट रूपमा केन्द्र सार्ने सम्बन्धमा स्पष्ट प्रस्ताव लिएर जानुपर्नेमा त्यो प्रस्तावमा सस्ता विविधभित्र घुसाएर अन्तिम पाना थपेर जालझेल गरेर निर्णय भयो भनेर अनि त्यसपछि एउटा चाहिँ केन्द्र सार्न खोजिएछ। त्यसलाई सम्मानित सर्वोच्च अदालतबाट केन्द्र सार्ने सन्दर्भमा अन्तरिम आदेश र त्यो जहाँ छ पहिलाको त्यही नै चलाउनु, नसार्नु तत्काललाई र अन्तरिम आदेश छलफलको लागि फेरि आउनु, निरन्तरता दिने कि नदिने आउनु भनेर बोलाइरहेको अवस्थामा पनि यसलाई टेरपुछर नलागेर त्यहाँका पदाधिकारी कार्यकारी लगायतकाले जहाँ सार्ने भन्नुभएको छ त्यहाँ बसेर साउन्टै सारेर भानुमै सारेर काम गरिराख्नु भएको छ भन्ने जानकारी आएको छ। यहाँहरूको न्युज 24 कभर गरिराख्नु भएको छ। यसरी सर्वोच्चको आदेश छ, अन्तरिम आदेश छ नसार्नु भन्ने, र नेपाल सरकारले पनि निर्णय गरिसकेको छैन सार्ने भन्ने कुराको प्रदेश सरकारको सिफारिस भएर मन्त्री परिषद यहाँ सङ्घीय सरकारमा आइसकेको छ। मन्त्री परिषद निर्णय भइ नसकेको अवस्थामा जबरजस्ती रूपमा हेर्नुहोस् है, छल कपट गरेर झुक्क्याएर केन्द्र सरकारले घुसाएर सार्नु यो चाहिँ विधि कानुनको विपरीत छ। यसरी जनप्रतिनिधिहरू जोसुकै होस्, यसरी जनप्रतिनिधिले जनताको आँखा छलेर।
यदु सर, एकैछिन मैले तपाईँलाई होल्डमा राखेँ।
हजुर
यति बेला म भानु नगरपालिकाका मेयर साहबलाई नै टेलिफोन सम्पर्कमा जोड्न चाहन्छु। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24मा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24मा।
हजुर हजुर
यो विषयवस्तुमा हामी तपाईँसँग कुराकानी गरिरहन पाएका छौँ सर, तर अब सर्वोच्चको आदेश नै तपाईँले कार्यान्वयन गर्नुभएको छैन।
एकदम एकदम धेरै पटक गर्न पाइए। हजुर एकदम धन्यवाद छ त।
अब यो विषयमा हामीले भनेको त तपाईँले झन् के सुन्नुहुन्थ्यो। यति बेला हामीसँग यदु सर पनि जोडिनु भएको छ, वरिष्ठ अधिवक्ता यदुनाथ खनाल।
होइन ठिक छ ठिक छ। यदु सरलाई पनि मेरो दिनुहोस् दिनुहोस्।
मेयर साहब, अब यो सर्वोच्चको आदेश नै नमान्ने तपाईँ जनप्रतिनिधि, तपाईँ त नेपालको कानुनको रक्षा गर्छु भनेर पनि शपथ खानुभएको थियो होला।
एकदम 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 म्याडम। हजुर
अनि सर, तपाईँकै क्षेत्रमा तपाईँ नै स्वयं मेयर भएको ठाउँमा एउटा जुन भानु नगरपालिकाको केन्द्र बनाउने विषयमा जनता असुविधा भयो भनिरहेका छन्, जहाँ छ कार्यालय त्यहीँ राख्नु, अहिले तत्काल नसार्नु भनेर सर्वोच्चले आदेश दिन्छ, अनि तपाईँ स्वयं नै भनिरहनु भएको छ कि यति बेला म कार्यान्वयन गर्छु, नेपालको कानुनको सर्वोपरि हो, म अनुसरण गर्छु भन्नुहुन्छ।
हो एकदम।
फेरि तपाईँको देखिएन नि त सर व्यवहारमा त।
अनि के देख्नु पर्यो म्याडम? होइन होइन, मैले यहाँलाई निवेदन गरेँ, म त्यो अफिसमा नै गइरहेको छु, तल पनि सेवा प्रवाह भएको छ, 13वटै वडाबाट सेवा प्रवाह भएको छ।
सर कृपया तपाईँले अहिले टेलिभिजन हेर्न पाउनु भएन होला, केही समय अघि मात्र हामीले फलोअप रिपोर्ट देखाएका थियौँ।
हजुर
तपाईँको भवनमा तालचा लगाइएको छ सर, समय मिल्यो भने युट्युबमा पनि आउँछ कार्यक्रम, हेर्नुहोला।
लगा छैन त। होइन होइन, यसो छ, होइन होइन म्याडम, फलोअप रिपोर्ट यसो छ। होइन, सर्वोच्च अदालतको मानहानि गर्यो भनेर जाने प्रश्न आइरह मलाई, जबकि सम्मानित सर्वोच्च अदालतमा त्यो मुद्दा जाने विचाराधीन छ भने त्यसको हामीले एकदमै सम्मान गर्छौँ। अब त्यो उतापट्टि रिट पनि हाल्ने अनि यता विध्वंस फोटो खिचेर हिँड्नु पर्ने त छैन होला, नम्बर 1। नम्बर 2, म वडा वडाबाट नि सेवा दिइरहेको छु, जहाँ जान्छु त्यहीँबाटै गरिरहेको छु, त्यो अफिसमा नि म गइरहेको छु।
सर, मेयर
हजुर
साहब, तपाईँप्रति नै किन सबै यसरी लागिरहेका छन् त? किन यति धेरै सत्तुर कमाउनु भयो तपाईँले?
खै किन लाग्नु भयो? होइन, केही सीमित व्यक्तिहरू लाग्नु भयो।
मेयर
सुन्नुहोस्
साहब, तपाईँ सुन्नुहोस्, त्यस पछाडि जति बोल्न मन लाग्छ तपाईँ बोल्नुहोस्। तपाईँको विचार, तपाईँको भनाइ राख्नको लागि नै हामीले जोडेका हौँ।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल अलिक छिटो गर्नुहोस् बरु, म अहिले अनुरोध गरेँ।
जस्तो तपाईँले किन यति धेरै सतुर कमाउनु भएको छ त? तपाईँ भन्नुहुन्छ कसले तपाईँलाई रिट पनि हालिएको छ, तपाईँको फोटो पनि खिचिएको छ, कसले फोटो खिच्यो, कसले रिट हाल्यो सर?
होइन, अहिले हजुरहरूबाट आउने कति आउनु भएको छ? यहाँ 50,000 भानु नगरवासी छन्, 500-700 मान्छे रिसाएका होलान्, अरू जाने अरू समस्त मान्छेले खुसी मानेका छन्।
हजुर, ल त्यसो भएदेखि यति बेला हामीसँग बेदु सर हुनुहुन्छ, यदुनाथ सर हुनुहुन्छ। यदु सरले पनि, यदु सरसँगै म तपाईँलाई जोड्न चाहन्छु।
ए हाम्रो हुन्छ सर,
यदु
ए हुन्छ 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 हुन्छ
हजुर हजुर सुन्दैछु।
सर सुनिरहनु भएको छ?
ल
उहाँले त सर एक कार्यान्वयन गरिरहनु भएको छ, उहाँ त कार्यान्वयन गरेको छ भन्नुहुन्छ त सर?
यस्तो छ, पहिला कुरो हाम्रो मेयर साहबले भन्नुभयो 50,000 मान्छे मध्ये 2-3 500-700 होला विरोधमा होइन, कानुनी प्रक्रिया मिचेर 10,000 के अरे 50,000 1 लाख भए पनि पाइँदैन। कानुनी प्रक्रिया अगाडि मान्छेलाई हेर्नुहोस्, 1 लाख मान्छे समर्थनमा 50,000 मान्छे भए पनि तपाईँले नेपाल सरकारले निर्णय गरेकै छैन, अदालतले अन्तरिम आदेश दिइराखेको छ तपाईँ, तर त्यसरी सार्न पाइँदैन, कानुनी प्रक्रिया मिच्न पाइँदैन भन्ने।
होइन एकदम यदु सरलाई छैन त, यो प्रिमेच्योर छैन यो। अनि यदु सर सारे छैन भने म यदु सरलाई विनम्र अनुरोध गर्छु। यदु सर, यदु होइन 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 यदु सर, होइन यदु सरलाई म सम्मान गर्छु, मेरै जिल्लाको हुन्छ।
तर जनताहरू के भनिराखेका छन्, त्यहाँ गएका छन्, त्यहाँ छैन, सेवा प्रवाह छैन। अघि हजुरले भन्नुभयो नि, अघि हजुरले हाम्रो मेयर साहबले भन्नुभयो नि अघि, त्यो सर्वोच्च विचाराधीन मुद्दा छ, सर्वोच्च विचाराधीन मुद्दा त छ, तर अन्तरिम आदेश दिइराखेको छ, तर विचाराधीन होइन, तपाईँले अन्तरिम आदेश दिइराखेको छ अहिले।
त्यो हामीले अड्डा सारेकै छैन त, होइन हामीले सारेकै छैन त, सारेकै छैन त।
मेयर साहब,
अनि के भने यदु सर, हामीले
मेयर साहब,
हजुर
कहाँ कहाँ सारे हे?
मेयर साहब, मेयर साहब,
जनताले बुझ्ने कुरा हेर्नुहोस्, त्यसरी गर्न पाइँदैन।
होइन, जनता पनि होइन, जनता पनि हाम्रो यदि सरसँग जतिजनाले भने त्यो मात्रै जनता हो कि मैले सम्मानित सर्वोच्च अदालतको भानु नगरपालिकाले कुनै अपमान गरेका छैन, अड्डा सारिया छैन।
कानुनमा त तपाईँले सार्नु मिल्दैन।
मेरो कुर्सी त्यहीँ छ, म बेला बेला जान्छु, म मुद्दा फाको दीक्षा होइन गएर 10 बजे 5 बजीसम्म एकै ठाउँ बसिरहन जनप्रतिनिधि भ्याउँदैन।
मेयर साहब, मेयर साहब सुनिरहनु भएको छ? मेयर साहब,
यदि सरलाई मेरो सम्मान छ र म उहाँलाई निवेदन गर्छु, त्यो सारेकै छैन त सर।
मेयर साहब, मेयर साहब,
हजुर,
तपाईँ त्यहाँको मेयर, तपाईँ त्यहाँको कार्यकारी जनप्रतिनिधि, तपाईँको त्यहाँ बस्ने कुर्सी छ, तपाईँ त्यहाँ जाँदाखेरि खुल्दो रहेछ, तर त्यहाँका जो भानु नगरपालिका वासी जाँदाखेरि किन तालचा लाग्छ त सर? तपाईँ एउटा भवन सार्नको लागि किन लागि पर्नु भएको छ सर?
तालचाला होइन, म न यसो हुन्छ त्यहाँ मेरो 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 स्वकीय
सर, तपाईँ यो भवन सार्नको लागि किन लागि पर्नु भएको छ? तपाईँ सर्वोच्चको आदेशसम्म मान्नुहुन्न?
लागेन, मेरो स्वकीय सचिव त्यहीँ बस्छ, अनि म नभएको बेला उपप्रमुख त्यहीँ बस्नु भएको छ कि दिन रातै त्यही कुर्सी समाएर बसिरहनु पर्ने हो कि के हो भने के?
सर, यो जवाफदेहिता भएन सर। दिनरात तपाईँलाई भनेको छैन, तर तपाईँ जनताले, भानु नगरपालिकाका सर्वसाधारण जनताले तपाईँलाई चुनेको जनप्रतिनिधि हुनुहुन्छ।
होइन होइन, सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतमा परेको मुद्दालाई म सम्मान गर्छु र हामीले गरेका छौँ, हामीले सम्मान गरेका छौँ।
मेयर साहब सुन्नुहोस्, मेयर साहब, मेयर साहब, तपाईँ दिनरात त्यहाँ कुर्सीमै बसिरहनु भनेर तपाईँलाई भनेका छैनन्, तर तपाईँ जनप्रतिनिधि हो नि, तपाईँलाई त भानु नगरपालिकाका नगरवासीहरूले सेवाको लागि भोट दिएका हुन् नि त सर।
हजुर हजुर। अन्त म गइरहेको छु जुन दिन होइन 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 जुन दिन एउटा होइन क्या म्याडम, सुन,
त्यो सेवा पाएनन्, सेवाबाट वञ्चित भए, त्यसकारण गुनासो गरे।
सेवाबाट वञ्चित कोही पनि भएको छैन। त्यो त्यहाँ भनेर म नभए दिन मात्रै फोटो खिच्न जाने हो कि म भए दिन नि आउनु न, त्यो पो हो त कुरा त
यस्तो छ मेयर साहब, एउटा कुरो के हो भने
सर, यो तपाईँको जवाफदेहिता हो?
होइन।
कानुनी
मेरो जवाब त जनताको सेवा गर्ने हो, त्यो सारेको पनि छैन। सम्मानित सर्वोच्च अदालतबाट हामी सम्मान गरेका छौँ, नेपाल सरकारले निर्णय नगरी हामीले
हजुर यदु सर,
तपाईँले त आफ्नो सहरी विकासको
खाता पनि सार्दैनौँ।
एकैछिन मेयर साहब,
चाहिँ भवन भाडामा लिएर
सहरी विकासमा ठाउँ पुग्दैन,
यदु सर, मेयर साहब,
सहयोग गरिसक्नु भएको छ त।
होइन होइन, सहरी विकासमा पनि हाम्रो ठाउँ नपुगेर त्यहाँबाट नि सेवा गरे हो।
मेयर साहब, मेयर साहब,
त्यही त भाडामा लिएर चलाउनु भएको छ त त्यहाँ, किन भाडामा लिनुभयो त्यसलाई नचलाएको भए भाडा तिर्नुहुन्न भोलि?
भाडा लिए होइन। यदि सर तपाईँ हजुर मेरै जिल्लाको मान्छे हो, म सम्मान गर्छु, एकदम जाने बारको पहिला अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
त्यहाँ पनि ठाउँ नपुगेर लिएर एउटा फ्ल्याट त्यो दिएको छ सहरी विकासले, त्यहाँबाट समेत सेवा प्रवाह भने कहाँ सारे छ सर?
ल त्यही त होइन, त्यही त तपाईँको एकातिर सार्ने निर्णय,
मेयर साहब, एकैछिन, एकैछिन मेयर साहब, यदु सर,
अब मेरो मिटिङ छ, अब सुन्नुहोस्, अब मैले भ्याएन,
अर्कोतिर भवन भाडामा लिने।
मेयर साहब, मेयर साहब, एकैछिन, एकैछिन मेयर साहब, म यदु सरसँग कुरा गर्छु।
म भोलि म त्यहीँ भोलि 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 हजुरको
यदु सर, यदु सर, यदु सर, उहाँले भन्नुहुन्छ कि भवनमा हामीलाई ठाउँ पुगेन, त्यसको पनि त कानुनी प्रक्रियाहरू थियो होला नि त, ठाउँ पुगेन
हजुर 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 सुन्दैछु।
छ त
भन्नुहुन्थ्यो होला, त्यसको सम्बन्धित
जहाँ
त्यो
ठाउँ थियो होला।
कारमा जहाँ छ त्यही विकल्प खोज्ने हो।
कानुन होइन छ त बाबा, ठाउँ होइन, त्यहाँ उहाँहरूले साह्रो भन्नुभएको छ, हामीले सारे होइन। कानुनी प्रक्रिया भएर नेपाल सरकारसँग अनुरोध गरेर सहरी विकास मन्त्रालयले त्यहाँबाट पनि सेवा प्रवाह गरेर त ठाउँ नपुगे भनेर दिएकैमा त्यहाँबाट समेत सेवा प्रवाह गरे हो।
मिल्छ, त्यही त सरकारले मिल्छ।
अफिस त हामीले सारेकै छैन।
केन्द्र सार्ने सुन्न, केन्द्र सार्ने कुराको अनुमोदन नहुँदै, निर्णय नहुँदै अन्त भाडामा लिएर गर भनेर त्यो जहाँ सार्ने भनेर त्यहाँ लानु मिल्छ मेयर सर?
त्यहाँ सरेका फाँटका मान्छे त्यहाँ छन्, अरू फाँटका जम्मै हुन्छन्। के अरे?
नेपाल सरकारले केन्द्र सार्ने कुराको
मेयर साहब, मेयर साहब,
अनि अनि होइन वकिल साहब,
निर्णय गरेकै छैन।
सुनिरहनु भएको छ नि तपाईँले?
होइन होइन, कहाँ ल छ भने क्या, जम्मै ठाउँ पुगेन भने के गर्ने त?
त्यही त भाडामा त लिनुभयो तपाईँ, भाडा तिर्नु भएकै छैन, भाडा लिनुभयो
बाटोमा राख्ने मान्छे कर्मचारी सरकारले दियो, त्यहाँ पनि गरिए त,
त्यो दियो होइन, भाडामा लिनु भएको छ तपाईँहरूले, भाडामा।
मेयर साहब, मेयर साहब,
हामीले भाडा लिए छैन।
मेयर साहब,
भाडा तपाईँको पेपरबाट देखिन्छ त प्रयोग गर्ने भनेर।
होइन ए होइन यदु सर, म तपाईँलाई भेटेर म नि मेरा कुरा सुनाउँला, यो धरीले सुनायो भने भएर मात्रै तपाईँ पनि जिल्लावासी पनि हो, मेरो सम्मानित व्यक्तित्व पनि हो, सम्मानित
मेयर साहब, मेयर साहब,
ठिक छ मेयर साहब, ठिक छ।
अदालतको मानहानि हामीले गरेका छैन। त्यहाँबाट पनि केही शाखाबाट सेवा प्रवाह गरिए सर।
त्यही त एउटा कुरो अदालतको आदेश छल्ने काम नगरौँ भन्ने मात्रै मेरो अनुरोध गराइ हो।
मेयर साहब, मेयर साहब, तपाईँ सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु म्याडम, भन्नुहोस् अलिक छिटो छिटो भन्नुहोस् बरु।
हुन्छ मेयर साहब, तपाईँ एकदमै धेरै नै व्यस्तताको मान्छे हुनुहुँदो रहेछ, किनकि तपाईँलाई दुईतिरको कार्यले भ्याउनु पर्ने हुनसक्छ होइन सर?
होइन होइन, तपाईँहरू त धेरै धेरै होइन होइन, तपाईँहरूको यो म्याडमलाई म एउटा रिक्वेस्ट गरौँ है।
जस्तो अब एउटा सुन्नुहोस् मेयर साहब, मेयर साहब पहिला सुन्नुहोस् न।
होइन होइन, यो न्युज 24का साथीहरू म भएकै बेला नि फोटो खिच्न पठाइदिनु न, जुन दिन छैन भने दिन मात्रै आउनु रहेछ।
सर, मेयर साहब, मेयर साहब, पहिलो कुरा तपाईँ सुन्नुहोस्, न्युज 24 को साथीहरू यो गुनासो आइसके पछाडि मात्र फलोअप गर्न पुगेका हुन्।
सुन्छु म।
न्युज 24लाई त्यहाँको कुन जनप्रतिनिधिले काम गर्यो गरेन भनेर जवाफदेहिता खोज्ने एउटा सञ्चार माध्यमको त्यो उत्तरदायित्व रहन्छ।
एकदम चौथो अङ्ग नै हो नि।
तर सर, तपाईँको स्थानीयले फोटो खिचेर पठाएका छन् सेवा सुविधा पाइनौँ भनेर।
त्यहाँका त्यहाँ वरिपरिका स्थानीयजीहरूको त्यही छ।
पहिलो कुरा सुन्नुहोस्, भानु नगरपालिकाका बासिन्दाले पठाएका हुन्।
तपाईँ सर्वोच्चको आदेश मान्नुहुन्न, स्थानीयको जुन हामीलाई पाए परेन भनेको स्थानीयको गुनासो सुन्नुहुन्न, सञ्चार माध्यमलाई आक्षेप लगाउनुहुन्छ भनिसके पछाडि तपाईँ कुन दुनियाँको मान्छे सर?
होइन, ठिक छ, ठिक छ म्याडम, म मान्छु किन नमान्ने भने सर्वोच्चको आदेश त मैले मान्नुपर्छ भने म आफै मान्छु नि।
यो कस्तो खालको जवाफदेहिता हो तपाईँको?
होइन, त्यहाँ मैले सर्वोच्च अदालतको मानहानि गरेको छु, म त्यहाँबाट पनि कार्यालय चलाएको छु, तलबाट पनि सेवा दिएको छ।
तपाईँ भन्नुहुन्छ मेयर साहब तपाईँ भन्नुहुन्छ कार्यान्वयन मैले गरेको छु, मानहानि गरेको छुइनँ भन्नुहुन्छ। यदु सर स्वयंले तपाईँलाई भनिरहँदाखेरि त्यो पनि तपाईँ स्वीकार्न चाहनु हुँदैन। तपाईँ रह्यो कुरा सर, तपाईँलाई सुविधा पुगेर भएन नि, सुविधा सम्पन्न भवन तपाईँलाई दिइएको छ, त्यहाँबाट सम्पूर्ण जनता भानुवासीलाई सेवा सुविधा पुगेको छ भने तपाईँ अर्को घरको भाडा किन लिनुहुन्छ?
होइन, मैले उहाँसँग रिक्वेस्ट गरेँ होइन, मैले गरेको छैन।
तपाईँ त्यो पैसा अर्को कुरामा लगाउन सक्नुहुन्छ, विकास निर्माणको काममा खर्च गर्न सक्नुहुन्छ।
ए बाबा, होइन होइन, म यदु सरलाई पनि यदु होइन, म म्याडम र यदु सरलाई एकै होइन, कहाँ सेवा सुविधा सम्पन्न ठाउँ भए पुगे।
तपाईँ दुई दुई ठाउँमा भवन किन लिनुहुन्छ सर? तपाईँ यो भवनको विषयमा, तपाईँ यो कार्यालय भवनको विषयमा किन लागिरहनु भएको छ सर? तपाईँको यत्रो इच्छा कहाँबाट आइराखेको छ यो भवन नै?
ए बाबा, यो मैले तपाईँहरूलाई बुझाउन सकिनँ कि अथवा तपाईँहरूको हेर्ने दृष्टिकोण फरक परे हो कि सेवा होइन होइन, सेवा सुविधा सम्पन्न भवन भएको बौला खाएर अर्का ठाउँ खोज्दै हिँड्छ।
मलाई लाग्छ सर तपाईँलाई सर्वोच्चले बुझाउन सकेन सर, हामीले कसरी बुझाउने? जवाफदेहिता मात्र मागेको हौँ। भन्नुहोस् सर, भन्नुहोस्।
भवन हिजोको गाउँ पञ्चायतको पालाको भानु पञ्चायतको एउटा दुईटा कोठा भएको पञ्चायत भवनले यत्रो 10वटा गाविस मिसिएको ठाउँमा अहिले 17वटा शाखा छन्, पुगेन भएर शाखा चलाउन मागेको भवन त त्यही छौँ हामी अझ।
मेयर साहब,
यस्तो हुन्छ हजुर, केन्द्र शाखा चलाउन पाइ, केन्द्र सार त कहाँ पाइयो त?
हजुर हजुर,
तपाईँलाई भवन पुगेन भने नि त त्यसको कानुनी प्रोसेस हुन्छ होला, तपाईँ कानुनी प्रक्रियाबाट
शाखा चलाएको भन्नु पर्यो नि, केन्द्रीय सार निर्णय गर्नुहुन्छ त्यहाँ
ए मैले कानुनको विरुद्धमा जान मिल्दैन, मैले मात्रै होइन कसैले पनि जान मिल्दैन, गएको पनि छैन।
जान सक्नुहुन्छ होला नि त सर। अनि तपाईँ जान सक्नु भएन, तपाईँले स्थानीय जनतालाई, जुन जनताले तपाईँलाई चुनेर आज त्यहाँको मेयर बनाएका छन् ती जनतालाई तपाईँले सम्झाउन सक्नु भएन, यो क्षेत्र पाए परेन, यो क्षेत्रमा भवन पुगेन भनेर सर।
होइन, स्थानीय जनताहरूको पनि होइन होइन, स्थानीय जनता त्यत्रो होइन होइन, त्यो पनि नियम कानुनले निर्णय भएको कुरा हामीले सारे नै छैन, नेपाल सरकारले निर्णय गरिभए होइन।
खासमा भन्ने हो भने मेयर साहब तपाईँले त कानुनको कुरा नगर्दै राम्रो होला सर। तपाईँ सर्वोच्च अदालतको, सम्माननीय सर्वोच्च अदालतको तपाईँले आदेशसम्म, अन्तरिम आदेशसम्म तपाईँले अवज्ञा गर्नुभएको छ।
होइन, एकदम एकदम होइन, सम्मानित सर्वोच्च अदालतको म पूर्ण रूपले पालना गर्छु, सबै नेपालीले गर्नुपर्छ। त्यो कसैको ओहदाले पनि हुँदैन, कसैको बोली टाढो हुँदैमा नि हुँदैन, त्यो मानेको छु, मैले मान्नुपर्छ, म
अनि सर किन बारम्बार सर सर मेयर साहब,
शाखासम्म पनि लान पाइँदैन अहिले।
मानिरहन्छु।
सर्वोच्च अदालतको आदेशले कुनै शाखासम्म अन्त लान पाइँदैन अहिले।
मेयर साहब, मेयर साहब,
अन्तरिम शाखा चलाएको छु, अन्त यसो गराउँछु, पाइँदै पाइँदैन, त्यो पनि पाइँदैन।
होइन, रहन्छ, पाइनी रहन्छ भने त अब भोलि त्यहीँ बहस हुन्छ सर, हजुर पनि गर्नुहुन्छ, पाइन्न भन्यो भने जम्मै त शाखा पनि माथि नै चलाइन्छ, माथि झारे छैन, अरू केही अड्डा सारे छैन।
होइन, त्यही त सुन्नुहोस् न, कानुनी कुरा गर्छु भने बहस त गराउने अहिले त सर्वोच्च अन्तरिम आदेश छ, केन्द्र जहाँ
मेयर साहब, मेयर साहब,
हजुर हजुर,
छ त्यहीँ चलाउनु भनेको छ।
सुनिरहनु भएको छ नि मेयर साहब? तपाईँले त्यहाँको त्यसो भएदेखि भानु नगरपालिकाका नगरवासीले सेवा पाएका छन् होइन?
सुनिरहेको छु, सुनिरहेको छु।
नगरपालिकाले दिनुपर्ने सेवा सुविधा पाएका छन् होइन?
पाएका छन्, किन नपाउने?
अब तपाईँले फेरि,
पाएका छन्, नभए 50,000 भानुवासीको सरजमी नै गराउनुहोस् न, पाखान कि पाखाइन, मैले मात्रै किन झुटो बोल्यो भन्ने पार्नुहुन्छ?
वाह सर, तपाईँ जस्तो हुनुपर्छ सर। जब नगरवासीले कुनै कुरामा गुनासो गर्यो भने तपाईँ काठमाडौँ नै पठाइदिनुहुन्छ सर? तपाईँ जनप्रतिनिधि भएर त्यो गुनासो सम्बोधन गर्नको लागि तपाईँ काठमाडौँ पठाउनुहुन्छ?
ओहो, होइन होइन, हजुरहरू चौथो अङ्ग मुलुकको त मान्नुपर्छ, म मान्छु। त्यसरी बसाइदिन सक्छु मैले, बसाउन हुन्छ भने त्यही भानुमै छ त।
हस् हस् मेयर साहब, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् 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 म्याडम, ल ल, ठिक छ ठिक छ हजुर, ठिक छ ठीक छ।
हामी तपाईँसँग जोडिएर यो वाद विवाद गरिरहन हामीलाई पनि मन छैन।
ल म्याडमलाई यदि सरलाई सबलाई नमस्कार छ। ल हस् हस् हस्।
अब यो विषयमा फलो गर्दाखेरि फेरि त्यहाँ तालचा लागेको, तपाईँको कार्यालयमा तालचा लागेको देख्नु नपरोस्, ती भिडियोहरू त्यहाँका सर्वसाधारणले हामीलाई नपठाउन्, तपाईँको सेवा र सुविधा चुस्त दुरुस्त प्रवाह होस्। यदु सर,
हजुर हजुर,
अब उहाँ त कार्यान्वयन पनि गरिरहेको छु भनेर भन्नुहुन्छ, अब कुनै पनि कुराले उहाँले मान्न पनि तयार रहनु भएको छैन।
त्यो अदालतलाई छल्ने ढाँट्ने हो कि एउटा त्यो प्रक्रिया हेर्नुहोस्। अदालतको अन्तरिम आदेश दिइसकेपछि लैसक्नु भएको थियो उहाँहरूले, जनताले रोकेका हुन् त्यो सामान झिक्न लैजानलाई, प्रतिरोध गरेका हुन्, सङ्घर्ष समिति गठन भएको छ, प्रतिरोध गरेका हुन्। तर उहाँले अदालतको आदेशलाई छल्नको लागि होइन साह्रै छैन, उता पनि छ यतातिर यसो के सब भन्नुभएको थियो, त्यो पनि पाइँदैन।
हस् यदु सर, जानकारीको लागि र तपाईँलाई धेरै धेरै धन्यवाद।
जे छ पहिला एक्ट हुनुपर्छ। हजुर
हामी पछि पनि तपाईँसँग यस विषयमा फलोअप रिपोर्ट आएको खण्डमा जोडिनेछौँ।
हस्।